नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौ 23 र 24 गते जुन आन्दोलन भयो जेनजीको नाममा, त्यो आन्दोलनपछि नयाँ प्रधानमन्त्री मुलुकले पायो, संसद विघटन भयो। 72को संविधानको धारा धारा केलाएर अगाडि जाने हो भने 72को संविधान पनि जिउँदो रहने र वर्तमान सरकार पनि रहने भन्ने कुरा यो कल्पना गर्न पनि सकिँदैन कि 72को संविधानले प्रधानमन्त्री हुनका लागि संसदको सदस्य अनिवार्य हुनुपर्छ। तर अहिलेको प्रधानमन्त्री सुशीला कार्की 72को संविधान बमोजिम प्रधानमन्त्री पनि हुनुभएको जस्तो देखिँदैन, वा संसदको सदस्य पनि होइन। उहाँको सिफारिसमा संसद विघटन हुने झन् कल्पना गर्न पनि सकिँदैन। कसरी भयो त यो, किन भयो? अब संविधान आन्दोलनको बलमा गएर अन्तरिम संविधान बनेको हो भनौँ भने 2072को संविधान अनुसार उहाँले शपथ खानु भएको छ। 72कै संविधान अनुसार संविधान दिवस मनाउनु भयो, राष्ट्रपतिको कार्यालयमा भएको चियापान समारोहमा उहाँ सरिक हुनुभयो। म यो नियम कानुन र संविधानभन्दा पर गएर कुनै काम गर्न सक्दैन भनेर अहिले भनिराख्नु भएको छ। अब 72को संविधान छ भनौँ भने उहाँ कसरी प्रधानमन्त्री हुनुभयो, त्यो कल्पनै छैन। भयो के? अब भन्छन् डक्ट्रिन अफ नेसेसिटी अनुसार यो भ्याकुम क्रिएट भइसकेपछि सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। त्यसो भने संविधान छ कि छैन? र संविधानमै छ निवृत्त प्रधान न्यायाधीश राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष बाहेक अरू हुन सक्दैन। प्रधानमन्त्री कसरी हुनुभयो? हिजो केपी ओलीले दुईपटक संसद विघटन गर्दा त्यसको विरुद्धमा हस्ताक्षर गर्ने पात्र एकजना सुशीला कार्की पनि हुनुहुन्थ्यो। यहाँ के भइराखेको छ? संविधान छ कि छैन? यदि छ भने कसरी छ, छैन भने कसरी छैन? र अब फागुन 21मा चुनाव भयो, यदि कथम कदाचित त्यो सरकारले चुनाव गर्यो भने संविधान कुन हो, कुन संविधान अनुसार नयाँ सरकार बन्ने हो, यो देशमा के हुन्छ? यदि भएन भने के हुन्छ? अत्यन्तै अन्यल अवस्थामा छ मुलुक र राज संस्थाको चर्चा पनि गर्न थालिएको छ। कसरी सम्भव छ? अब यो संविधान मरेको जिउँदो के हो? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता खड्गबहादुर शाहसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खड्गबहादुर शाहलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। नमस्कार। यहाँ उमेश सर लगायत चुरोकुरो परिवार अनि त्यसपछि स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू लगायत सबैमा मेरो सम्मानपूर्वक श्रद्धाभावपूर्वक हार्दिक नमस्कार। अब म विषय प्रवेश गर्न चाहन्छु। अब यसमा कुरा के देखिन्छ भने यो डक्ट्रिन अफ नेसेसिटीको जुन सन्दर्भ हो, म त्यहीँबाट विषयवस्तुलाई सुरु गर्न चाहन्छु। Doctrine of validity, doctrine of necessity, यो दुईवटा पृथक पृथक सिद्धान्तहरू हुन्। डक्ट्रिन अफ भ्यालिडिटीले के भन्छ भन्दाखेरि कानुनभन्दा बाहिर गएर गरिएका कामहरू, कार्यहरू ती चाहिँ नै भ्यालिड हुन सक्दैनन्। गरिएका काम कारबाहीहरूको वैधानिकताका लागि, वैधानिकता पाउनका लागि कानुन बमोजिम गरिएको हुनुपर्दछ। कानुन अन्तर्गत रहेर गरिने काम कारबाहीहरू मात्र भ्यालिड हुन्छन्, अन्यथा अरू कानुनभन्दा बाहिरका काम कारबाहीहरू भ्यालिड हुन सक्दैनन्। यो चाहिँ डक्ट्रिन अफ भ्यालिडिटी। अब डक्ट्रिन अफ नेसेसिटी भनेको के भन्दाखेरि आवश्यकताले कानुन जान्दैन। यो ठिक्क विपरीत छ सुन्दाखेरि, तर दुईटै चाहिँ परस्पर विरोधी नभएर अब एक अर्काको अब परिपूरकको रूपमा हामीले बुझ्नुपर्छ। अब यो डक्ट्रिन अफ नेसेसिटीलाई रोमन सूत्रमा के भनिएको छ भन्दाखेरि नेसेसिटाटिस नन ह्याबेट लेगम, आवश्यकताले कानुन जान्दैन भन्ने यसको यो डक्ट्रिन चाहिँ यो हो। अब आवश्यकताले कानुन जान्दैन भन्ने सिद्धान्तलाई समातिएर यो चाहिँ वर्तमान सरकारको गठन अर्थात् पूर्व सम्माननीय प्रधान न्यायाधीश श्री सुशीला कार्कीज्यूको चाहिँ नि प्रेमियरसिपमा, अध्यक्षतामा मन्त्री परिषदको गठन भएको मान्ने हो। अनि उहाँले गरेको प्रतिनिधि सभाको विघटनलाई मान्ने हो भने संविधान नभएको भए मौजुदा संविधान नेपालको संविधान जुन हो, नेपालको संविधान 2072 होइन, 2072 सालमा संविधानको निर्माण भयो, तर त्यो संविधानको नाम चाहिँ नेपालको संविधान मात्र हो। यस अघिका संविधानहरू नेपालको 2004 सालमा आएको संविधान, नेपाल सरकारको वैधानिक कानुन 2004, 2007मा आएको नेपाल सरकारको के अरे अन्तरिम संविधान 2007, अनि 15 सालमा नेपाल अधिराज्यको संविधान 2015, 19मा नेपालको संविधान 2019, 47मा नेपाल अधिराज्यको संविधान 2047।
अहिले 2072 किन
अब 63को कुरो, नेपालको अन्तरिम संविधान 2063। अहिले चाहिँ फरक कुरा के छ भने यो भन्दाखेरि बोलीचालीको भाषामा 2072 भन्ने हो, तर यो संविधान 2072 सालमा बनेकोसम्म हो, यो संविधानको नाम नेपालको संविधान 2072 होइन।
हो, यो चाहिँ किन भएको, मलाई पनि यो आश्चर्य लागेको।
अब यो किन भएको भन्ने विषयमा अब यसको यो संविधानले कोही बोल्दैन, म यस्तो किन भएँ भन्ने कुरा यो संविधानले बोल्नु पर्यो नि। यो संविधानले संविधान यस्तो किन भयो संविधान बोल्दैन। यसकारण हामीले अब खालि अनुमानको आधारमा, चलन चल्तीका आधारमा, एउटा प्रचलनका आधारमा 2004 देखि 2063 सम्मका संविधानलाई हेर्दाखेरि जसरी संविधानका पछाडि यो सम्वत समेत उल्लेख हुन्थ्यो, त्यो एउटा क्रमभङ्ग यसमा भएको हामीले बुझ्नुपर्छ, क्रमभङ्ग भएको छ। अब मैले अघि निवेदन गरेँ 2004 देखि 2047 र अन्तरिम संविधान 2063 सम्म त्यो चाहिँ नि क्रम यसरी अगाडि यसमा बढेन। त्यो क्रमभङ्ग किन भयो अब संविधान निर्माताहरूलाई थाहा होला। संविधान निर्माता संविधानको निर्माण गर्ने काम अब त्यसको विशेषज्ञता भएकाले गर्छ, तर संविधानको निर्माण चाहिँ सार्वभौम सत्ता सम्पन्न जनताले गरेको मानिन्छ। अब यसमा भन्दा पनि यसमा यति म निवेदन गरौँ, अब विषयमा जाउँ। विषयमा म के निवेदन गर्न खोजिरहेको थिएँ भन्दाखेरि यो डक्ट्रिन अफ नेसेसिटी
त्योभन्दा अगाडि यसमा चाहिँ नेपालको संविधान 2072 किन भएन होला, अनुमानको कुरा गर्छु भन्नुभएको थियो यहाँले।
नै अनुमानको कुरा हो भने, अनुमानको कुरा हो भने हो, अनुमानको कुरा चाहिँ त्यो किन भएन भन्ने कुरा अनुमानले अब जसले जे मिल्छ त्यही भन्न पायो, तर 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 क्रमभङ्ग चाहिँ भयो, क्रमभङ्ग भयो।
जस्तो अनुमान के हो त तपाईँ? तर किन लेखिएन होला त्यहाँ 2072? कारण
अब कारण यो संविधानले दिँदैन है।
तपाईँको अनुमान त होला नि त,
अब मेरो आफ्नो व्यक्तिगत मनोगत अनुमानको कुरा नगरौँ हामी, अनुमान व्यक्तिगत मनोगत अनुमानको कुरा नगरौँ।
त्यही त नगरौँ। तर आश्चर्यको कुरा चाहिँ हो नि, यो
एकदम आश्चर्यको कुरा किन हो भन्दाखेरि नेपालमा संविधानको सुरुवात 2004बाट, विक्रम सम्वत 2004 सालबाट जसरी सुरुवात भयो, प्रत्येक संविधानमा नामको पछाडि, संविधानको नामको पछाडि
मिति लेखिएको छ सम्बत।
सम्वत उल्लेख छ। नेपालको संविधान, नेपाल सरकारको वैधानिक कानुन 2004, मैले अघि निवेदन गरेँ, रिपिट नगरौँ, देखि नेपालको अन्तरिम संविधान 2063 सम्मलाई यसरी सम्वत चाहिँ नै सम्वत पनि नामाङ्कित भएको छ, तर यसमा चाहिँ क्रमभङ्ग भयो। What ever, अब यसको पछाडिको अब कुरा के छ त्यो चाहिँ नै अब त्यो एउटा शोचनीय विषय छ। यो नयाँ आश्चर्यजनक कुरा भएको हुनाले यो शोचनीय कुरा छ। र अब यो जुन डक्ट्रिन अफ नेसेसिटीको कुरा जो हो, म त्यसमा अलिकति मैले जोड्न चाहेको कुरा के हो भन्दाखेरि यो संविधान कायम हुँदैन थियो भने यो संविधानलाई निलम्बन गरिएको हुन्थ्यो भने जस्तै मानौँ अब 23 गते जेनजी आन्दोलन भयो, 24 गते मुलुकमा यत्रो ठुलो तहस नहस भयो, सिंहदरबार रहेन, सिंहदरबार नरहनुको पछाडि नेपालको हिस्ट्री पनि रहेन, हिस्ट्री पनि जल्यो।
सर्वोच्च जल्यो।
सिंहदरबार मात्र जलेको होइन, नेपालको इतिहास जल्यो। जबदेखि नेपाल चाहिँ नामाकरण भयो, अर्थात् अरू पुरानो कुरा हामी छोडौँ, जबदेखि नेपालको एकीकरण भयो त एकीकरण 1825 मा जब नेपालको एकीकरण भयो त्यहाँदेखि यताका अभिलेखहरू जले, सिद्धिए सिंहदरबार जल्दा। अब सर्वोच्च अदालत जल्यो, सर्वोच्च अदालतमा खरानी मात्र बाँकी रह्यो, सम्पूर्ण कुरा जल्यो। सर्वोच्च अदालत भनेको के हो भन्दाखेरि सर्वोच्च अदालतलाई अभिलेख अदालत भनेर पनि भनिन्छ, हाम्रो त्यो संविधानले प्रबन्ध गरेको कुरा हो। अब जसको आदेश फैसला, जसले प्रतिपादन गरेका नजिर सिद्धान्तहरू सबैका लागि बन्धनकारी हुन्छन्, ब्यान्डिङ फोर्स हुन्छ नजिरमा। अब त्यस्तो चाहिँ सर्वोच्च अदालत त्यो जलाइयो। अब यो सम्पूर्ण कुरा लगायत अब विभिन्न ठाउँमा अदालतहरूमा आगजनी गरिएको छ, प्रहरी चौकीहरू, प्रहरी कार्यालयहरू भनौँ न, चौकी भन्दा पनि प्रहरी कार्यालयहरू त्यहाँ तोडफोड गरिएको छ। अब यहीँ काठमाडौँमा विभिन्न ठाउँमा त्यत्रो चाहिँ नै तोडफोड भयो, विभिन्न भयो, विभिन्न भयो, हरेक कुराहरू भयो, आगजनी भयो, तोडफोड भयो, विभिन्न क्षति भयो। अब यो दुःखद विषय हो। यसमा शब्दले दुःख व्यक्त गर्नुभन्दा पनि सबै नेपालीले आफ्नो आत्मा साँची राखेर मन वचन कर्मले अब देशमा यसरी एउटा विध्वंस भयो, अब यसको पुनर्निर्माणका लागि हामीले नागरिक कर्तव्य, नागरिक धर्म राष्ट्रका लागि अहिले आवश्यक छ। त्यो त हमेसा राष्ट्रका लागि नागरिक धर्म, नागरिक कर्तव्य, नागरिकको योगदान हमेसा आवश्यक हुन्छ। तथापि यो एउटा इतिहासमा जसरी सबै एक भएर, राजा प्रजा एक भएर नेपालको निर्माण भयो, त्यसरी अब यो एउटा विध्वंसबाट नेपालको पुनर्निर्माणका लागि सबै नेपाली, फेरि सम्पूर्ण नेपाली, जसमा राजा, नेता, राजनैतिक दल, जनता, सर्वसाधारण, अब नेपालमा भएका, नेपाल बाहिर भएका सम्पूर्ण नेपाली सब एकजुट भएर मुलुकको पुनर्निर्माण गर्नुपर्ने, क्षति भएका संरचनाहरूको पुनर्निर्माण गर्नुपर्ने, मुलुकलाई एउटा सामान्य अवस्थामा ल्याएर एउटा ठिक गतिमा अगाडि बढ्ने त्यो अवस्था सिर्जना गराउनु पर्ने, गर्नुपर्ने, यो आम हामी सबै नेपालीको यो एउटा साझा कर्तव्यको रूपमा म देख्छु। यो कुरा एउटा यो आवश्यक देखिएको हुनाले यो कुरा मैले निवेदन गरेँ, यो कुरा मैले निवेदन गरेँ, यो कुरा मैले निवेदन गरेँ।
अनि यो त तपाईँले अबको निकासको कुरा गर्नुभयो होइन, तर
मेरो कुरा कहाँनिर छुट्यो भन्दाखेरि त्यो doctrine of necessity, doctrine of नेसेसिटीलाई मैले किन यो प्रश्न गर्न खोजेँ भन्दाखेरि त्यो के हो, आवश्यकताले कानुन जान्दैन, नेसेसिटाटिस नन ह्याबेट लेगम, रोमन सूत्र हो यो।
necessity
अब आवश्यकताले कानुन चाहिँ कति बेला जान्दैन भन्दाखेरि जब अरू उपाय छैन, अरू कुनै बाटो छैन, संवैधानिक बाटो छैन, कानुनी बाटो छैन, तर त्यो काम नगरी भएन, त्यो अवस्थामा डक्ट्रिन अफ नेसेसिटी त्यो चाहिँ आकर्षित हुने हो। संविधान यही संविधान हो, नेपालको संविधान जो 2072 सालमा निर्माण भयो, अद्यापि कायम छ भनिएको छ। अब यो संविधान कायम छ अनि संविधान कायम छ त संविधानका विपरीत तौरले चाहिँ प्रतिनिधि सभाको अर्थात् संसदको विघटन, संसद भन्नाले प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटै सदन जोडिने भए, दुईटै सदन आउने भए, राष्ट्रिय सभा कायमै छ।
अब जननिर्वाचित थलो चाहिँ जुन प्रतिनिधि सभा हो, जनताको प्रत्यक्ष अब प्रतिनिधि थलो चाहिँ जुन प्रतिनिधि सभा हो, त्यो प्रतिनिधि सभा छैन हाल। अब यहाँ सरकार पनि बन्यो, प्रतिनिधि सभा पनि छैन। सरकार दिने कसले हो? प्रतिनिधि सभाले हो। के हाल कायम रहेको सरकार प्रतिनिधि सभाले दिएको हो त? होइन। यो त सत्य कुरा हो। हाल सरकार नेपालमा नभएको पनि होइन, सरकार पनि छ। त सरकारको फर्मेसन हुने प्रतिनिधि सभाबाट हो, प्रतिनिधि सभाबाट फर्मेसन भएको सरकार पनि होइन।
हो।
अब यो चाहिँ यो सरकार संविधान सम्मत छ कि छैन, यो संविधान यो सरकार चाहिँ एउटा आवश्यकताकै यसलाई चाहिँ परिणति मान्न मिल्छ कि मिल्दैन भन्ने कुरा हाम्रा अगाडिका अहिले एउटा अहम प्रश्नको रूपमा, छिनोफानो हुनुपर्ने प्रश्नको रूपमा म देख्छु। अब यसमा चाहिँ संविधान थिएन, अरू कुनै संवैधानिक उपाय थिएन भने आवश्यकताको सिद्धान्तको डक्ट्रिन अफ नेसेसिटीको चाहिँ सहारा लिन सकिन्थ्यो। त्यो अवस्थामा एउटा उपाय हुन्थ्यो। त्यो पनि धारा 132(2) मा 2ले चाहिँ जुन सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति र सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यो संविधानमा व्यवस्था अन्यत्र व्यवस्था भएको अवस्थामा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य मानिने छैनन् भनेर संविधानले प्रबन्ध गरेको छ। अब त्यो भने के हो त भन्दाखेरि संविधानको, नेपालको संविधानको धारा 248(6) क मा के व्यवस्था छ भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष वा अध्यक्ष वा सदस्यका लागि सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायाधीश वा यो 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 तहको यो अवधिसम्मको यो यो क्षेत्रमा योगदान पुर्याएको अनुभव हासिल गरेको व्यक्ति योग्य मानिनेछ भनेर राष्ट्रिय मानव अधिकार आयोगको सदस्य र अध्यक्षका लागि त्यो क्राइटेरिया संविधानले तय गरेको छ। अब यसबाट कुरा प्रष्ट के हुन आउँछ भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष वा सदस्यदेखि बाहेक अरू कुनै सरकारी पदमा पनि नियुक्तिका लागि यो संविधानले चाहिँ निषेध गर्यो। कसलाई? सर्वोच्च नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्छन् नि, होइन, नेपालको प्रधान न्यायाधीश।
नेपालको प्रधान न्यायाधीश र सर्वोच्चको प्रधान न्यायाधीशमा के फरक?
के फरक छ भन्दाखेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्नाले त्यो संवैधानिक मकसद पुग्दैन। संविधानले नेपालको प्रधान न्यायाधीश भनेको छ, होइन, नेपालको महान्यायाधिवक्ता भनेको छ। अब यो संवैधानिक अङ्गका प्रमुखहरूको, अब नेपाल सरकारको प्रधानमन्त्री भन्दैन, नेपालको प्रधानमन्त्री भन्छ नि, होइन? हो, यसरी यी संवैधानिक अङ्गका प्रमुखहरूको चाहिँ सन्दर्भमा यसरी व्यवस्था गरेको छ। अब यहाँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्नाले संविधानको मकसद पुग्दैन। यसकारण नेपालको प्रधान न्यायाधीश त सर्वोच्च अदालतको न्यायाधीश, अरू प्रधान न्यायाधीश बाहेक सर्वोच्च अदालतमा जो चाहिने न्यायमूर्तिहरू हुनुहुन्छ उहाँहरू सर्वोच्च अदालतको न्यायाधीश, नेपालको सर्वोच्च अदालतको न्यायाधीश। अब यसरी यो संविधानले यसरी चाहिँ डिफाइन गरेको छ। मेरो निवेदन यहाँनिर कहाँनिर हो भन्दाखेरि नेपालको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, हालको सम्माननीय प्रधानमन्त्री, अनि त्यसपछि अर्को न्यायमूर्ति, सर्वोच्च अदालतका पूर्व न्यायमूर्ति, पूर्व माननीय न्यायाधीश अनिल कुमार सिन्हा। अब उहाँहरू सर्वोच्च अदालत, एकजना सर्वोच्च अदालतको के अरे नेपालको पूर्व प्रधान न्यायाधीश हो, एकजना सर्वोच्च अदालतको पूर्व न्यायाधीश हो। अब यहाँ के भयो, एकजना चाहिँ प्रधानमन्त्री हुनुभयो, सरकार प्रमुख हुनुभयो, अर्को के अरे मन्त्री हुनुभयो।
एकजना मन्त्री हुनु।
अब जो संविधानले ठाडै निषेध गरेको छ, ठाडै निषेध गर्यो, म त्यो धारा मैले वाचन गरेर निवेदन गर्न चाहेँ। धारा 132(2) यसरी व्यवस्था गरिएको छ हाम्रो संविधानमा। धारा 132(2), अरू पढेन, 2 पढेँ। धारा 132 को उपधारा 2 मा के भनियो भन्दाखेरि प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन। नेपालको प्रधानमन्त्री सरकारी पद हो कि होइन? नेपालको मन्त्री, नेपाल सरकारको मन्त्री त्यो चाहिँ सरकारी पद हो कि होइन? त्यहाँ चाहिँ जान उहाँहरूले मिल्छ कि मिल्दैन? त्यो पदमा आसीन हुन उहाँहरूले मिल्छ कि मिल्दैन? उहाँहरूको नैतिकता कहाँ गयो? संवैधानिक मोरालिटी उहाँहरूले चाहिँ अवलम्बन गर्नुपर्छ कि पर्दैन? एउटा लिगल मोरालिटी या सिभिल मोरालिटी, नागरिकको नैतिकता, नागरिक नैतिकता त्यो चाहिँ नै पालन गर्नुपर्छ कि पर्दैन? यहाँनिर गम्भीर प्रश्न छ। अब यो सरकार फर्मेसनको कुरा, यो जुन अन्तरिम सरकार भनेर भनिएको छ र प्रतिनिधि सभाको विघटन गरिएको छ, यो दुईटै कुरा गैर संवैधानिक छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्दाको अवस्थामा वा प्रधानमन्त्री नियुक्त हुँदाको अवस्थामा संविधानले व्यवस्था गरेको छ। कुनै व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्दा त्यो पनि संविधानले व्यवस्था गरेको छ। राष्ट्रपतिले पालन गर्नुपर्ने कुरा, राष्ट्रपतिको काम कर्तव्य र अधिकारको कुरा त्यो पनि संविधानले व्यवस्था गरेको छ। अब हाम्रो संविधानको, नेपालको संविधानको धारा 1 ले के भन्यो भन्दाखेरि यो संविधान मूल कानुन, संविधान मूल कानुन हो। यो संविधानको पालन गर्नु सबैको कर्तव्य हो भनेर यसरी कर्तव्यको परिभाषा गरेको छ। अब यो संविधानको पालन सम्माननीय राष्ट्रपति महोदयबाट भयो कि भएन? यो संविधानको पालन सम्मानित नेपालका पूर्व प्रधान न्यायाधीश हाल सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूबाट भयो कि भएन? यो संविधानको पालन नेपालको सम्मानित सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री अनिल कुमार सिन्हाज्यूबाट भयो कि भएन? यो संविधानको पालन सुशीला कार्की क्याबिनेटमा रहेका अरू मन्त्रीबाट भयो कि भएन? यो अहम प्रश्न हो। अब संविधानले राष्ट्रपतिको सन्दर्भमा म थोरै निवेदन गर्न खोजेँ। राष्ट्रपतिको सन्दर्भमा संविधानले कसरी व्यवस्था गरेका छ भन्दाखेरि जुन यो संविधान नेपालको मूल कानुन, यो संविधानको पालन गर्नु सबैको कर्तव्य भनेर त धारा 1 ले भन्यो। अब राष्ट्रपतिको हकमा थप के प्रबन्ध गरेका छ भन्दाखेरि नेपालको संविधानको धारा 61(4) ले के प्रबन्ध गरेका छ भन्दाखेरि यो संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ,
हो, तपाईँले जानेरको अहिले प्रश्न उठाइरहनु भएको छ। यो संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ।
गर्नु कर्तव्य हुनेछ।
यो संविधानको धारा 61(4) हो।
61(4)
यही बडो जुक्ति लाएर राष्ट्रपति रामचन्द्र पौडेलले मैले बडो जुक्ति लाएर संविधान जोगाएँ भन्नुभएको छ र सुशीला कार्कीलाई 61(4) अनुसार संविधान रक्षा गर्नका लागि प्रधानमन्त्री बनाएको भन्नुभएको छ। अनि प्रश्न भएन र यहाँ राष्ट्रपतिले यही धारा हो नि त टेक्या होइन र?
हुँदैन, हुँदैन, त्यसरी हो, त्यो टेकेकै होइन।
के हो त 61(4) अनुसार प्रधानमन्त्री बना भनिएको छ नि।
म होइन होइन होइन, म त्यो कुरा चाहिँ म यहाँ निवेदन गर्छु। यो नेपालको राजपत्र मैले प्रमाण ठिक प्रस्तुत गरिरहेको छु नि, यो नेपाल गजेट हो, नेपालको राजपत्र हो। यसमा लेखिएको कुरा, यसमा आएको सूचना जानकारी या यसमा लेखिएको उल्लेख भएको कुरा त्यो चाहिँ नि आधिकारिक हुन्छ। यसको आधिकारिकताको लागि मैले यो निवेदन गरेँ। यसमा के भनिएको छ भन्दाखेरि सबै पढ्दा अनुमति भए म सबै पनि पढाउँला, तर यो थोरै केही पंक्ति पढ्दा प्रष्ट भइहाल्छ कुरो। नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पेको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशीला कार्कीलाई सम्वत 2082 साल भदौ 27 गते नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गरी देहाय बमोजिम मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएकोले यो सूचना प्रकाशित गरिएको छ भनेर यो सूचना नेपाल गजेटमा प्रकाशित भयो। अब कार्तिक 27 गते उहाँ पूर्व प्रधान न्यायाधीश श्री सुशीला कार्कीज्यू चाहिँ नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभयो।
नियुक्त हुनुभयो
कसबाट? सम्माननीय राष्ट्रपतिज्यूबाट।
राष्ट्रपतिमा। हो हो,
उहाँ संसदको सदस्य हो होइन? उहाँ प्रधानमन्त्री हुन नपाउने यस्तो संवैधानिक व्यवस्था छ भनेर अघि हाम्रो कुरा भयो। अब एकल सदस्यीय मन्त्री परिषदको गठन भयो। एकल सदस्यीय मन्त्री परिषदको गठन क्याबिनेट सिस्टममा, यो क्याबिनेट सिस्टम भएका जति पनि मुलुकहरू छन् नि, विश्वमा यो नयाँ अभ्यास हो। विश्वमै, नेपालमा होइन, नेपालमा मात्र होइन, विश्वमै यो नयाँ अभ्यास हो। क्याबिनेट सिस्टम एउटा हिस्ट्री छ। क्याबिनेट सिस्टमको हिस्ट्री जहाँबाट सुरु हुन्छ त्यहाँदेखि आज हामी संवाद गरिरहेको मितिसम्म हेर्ने हो भने विश्वको इतिहासमा यही मात्र यो एउटा नयाँ चाहिँ क्याबिनेट हो जो एकल सदस्यीय हुन्छ र त्यही एकजना प्रधानमन्त्रीलाई चाहिँ सबै मन्त्रीको जिम्मेवारी दिइन्छ र त्यसलाई मन्त्री मण्डलको मन्त्री परिषदको जिम्मेवारी सुम्पिएको पनि भनिँदैन, मन्त्री परिषदको कार्यविभाजन गरिएको भनेर भनिन्छ। कार्यविभाजन यसरी भएको रहेछ। यो यहाँ नेपाल गजेटमा यो चाहिँ हो, सबै जिम्मा उहाँलाई दिइएको छ।
सबै जिम्मा उहाँलाई नै होइन,
अब यो एकल सदस्यीय मन्त्री परिषद विश्वमा यो पहिलो जहाँ नेपालमा भयो। यसरी यहाँ नेपाल चाहिँ नै ऐतिहासिक फड्को मारेर विश्वलाई उछिन्दैछ। त्यो कुन ग्राउन्डमा भन्दाखेरि गैर संवैधानिक ग्राउन्डमा। अब यो हाम्रो संविधानले यो चाहिँ नै क्याबिनेट फर्मेसनको बडा प्रष्ट व्यवस्था गरेको छ। त्यो प्रष्ट व्यवस्था कसरी गरेको छ भन्दाखेरि नेपालको संविधानको धारा 76 मा प्रबन्ध गरिएको छ। 76(1) ले के भनेको छ भन्दाखेरि बहुमत प्राप्त दलको नेताको दलको चाहिँ नै नेताको अध्यक्षतामा संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेताको चाहिँ
संसदीय दलको नेता प्रधानमन्त्रीका लागि ऊ योग्य हुनेछ
नै अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ।
मन्त्री परिषद।
एक नम्बर एक। नम्बर दोस्रो, यसरी कुनै पनि दलको स्पष्ट बहुमत कुनै पनि दलले प्राप्त गर्न सकेन प्रतिनिधि सभामा र अब यसरी कुनै पनि दलको स्पष्ट बहुमत आएन भने त्यो नभएको अवस्थामा धारा 76(2) ले के प्रबन्ध गर्यो भन्दाखेरि दुई वा सोभन्दा बढी संसदमा ती दलहरूको हैसियत रहनु पर्यो, उपस्थिति रहनु पर्यो मैले भन्न खोजेँ, र दुई वा सोभन्दा बढी दलको चाहिँ नै त्यो उसमा चाहिँ फर्मेसनमा दुई वा सोभन्दा बढी दलको त्यो सहमतिमा जसलाई प्रधानमन्त्रीका लागि अब ती दुई वा सोभन्दा बढी दलको सहमतिले जसलाई सिफारिस गर्छ त्यो चाहिँ प्रधानमन्त्री हुने र उसको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने, यो धारा 76(2) को प्रबन्ध। अनि धारा 76(3) ले के भन्यो भन्दाखेरि यसरी कुनै पनि दलले स्पष्ट बहुमत पनि प्राप्त गर्न सकेन, त्यो भने बहुमत धारा 76(1) को कुरो, र धारा 76(2) बमोजिम दुई वा सोभन्दा बढी दलको सहमति पनि भएन, त्यो अवस्थामा संसदमा जुन दलको चाहिँ सबैभन्दा बढी सङ्ख्या छ त्यो दलको संसदीय दलको नेताको अध्यक्षतामा चाहिँ उसले क्याबिनेट फर्मेसन गर्न पाउने, उसले त्यो क्याबिनेटलाई लिड गर्न पाउने र क्याबिनेट फर्मेसन गर्न पाउने। अब यो तीनवटै अवस्था भएन। धारा 76(1) बमोजिम पनि हुन सकेन, संसदमा बहुमत कुनै दलको स्पष्ट बहुमत पनि आएन। धारा 76(2) बमोजिम कम्बाइन्ड गभर्मेन्ट पनि हुन सकेन, दुई वा सोभन्दा बढी दलको सहमतिमा सरकार गठन हुन सक्ने अवस्था पनि देखिएन। र अनि त्यसपछि संसदमा सबैभन्दा बढी दलको चाहिँ बढी सदस्य भएको दलको नेताले पनि सरकार फर्मेसन गर्न सकेन भने अब त्यो अवस्थामा के हुने त भन्ने विषयमा संविधानको धारा 76(5) ले के प्रबन्ध गर्यो भने प्रतिनिधि सभाको जुन सदस्यले म संसदको यसरी म चाहिँ संसदको समर्थन म हासिल गर्न सक्छु भन्ने आधार सिद्ध गर्ने उसले सक्यो भने म संसदको विश्वास प्राप्त गर्न सक्छु भन्ने उसले आधार देखायो भने हो, त्यो चाहिँ नै प्रतिनिधि सभाको सदस्यको अध्यक्षतामा चाहिँ मन्त्री परिषदको फर्मेसन हुने यो व्यवस्था छ। अब त्यसरी प्रधानमन्त्री अर्थात् त्यसरी चाहिँ नै जसले सरकार गठन गर्छ उसले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने, विश्वासको मत उसले प्राप्त गर्न सकेन, कुनै दुई वा सोभन्दा बढी दलको सहमतिमा पनि हुन सकेन, संसदमा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेताको प्रिमियरसिपमा पनि सरकार गठन हुन सकेन। यी तीनवटा अवस्था अब गुज्रिए। अनि त्यसपछि अर्को कुरा चाहिँ नै के हुने हो त त्यो अवस्थामा भने त्यस्तो प्रधानमन्त्रीले, त्यो प्रधानमन्त्री जो यो चारवटा अवस्था मध्ये जुनसुकै तौरबाट भएको होस् वा धारा 76(5) बमोजिम नियुक्त भएको प्रधानमन्त्री होस्, धारा 76(5) बमोजिम त्यसरी प्रधानमन्त्री नियुक्त भयो, उसले 30 दिनभित्र बहुमत सिद्ध गर्न सकेन भने उसले त बहुमत सिद्ध गर्न सकेन, अनि त्यसपछि उसले चाहिँ संसद विघटनको सिफारिस गर्ने हो धारा 76(7) बमोजिम। अब यहाँ यी कुनै कुराको अभ्यास पनि भएन र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको छ, उहाँले प्रतिनिधि सभाको विघटन गरेको पनि होइन। उहाँले राजीनामा दिनुभन्दा अगाडि प्रतिनिधि सभाको विघटनको सिफारिस गरेको भए त्यो एउटा कुरा हुन्थ्यो। अब उहाँले प्रतिनिधि सभाको विघटन गरेको सिफारिस गरेको भए पनि त्यो सिफारिस प्रधानमन्त्री एक्लैले चाहिँ त्यो सिफारिस मैले गरेँ भनेर हुँदैन। त्यो चाहिँ नि मन्त्री परिषदको लिड गर्ने हो प्रधानमन्त्रीले। मन्त्री परिषदको सिफारिस निर्णय जे जे छन् ती प्रधानमन्त्रीबाट जाहेर हुने हुन् राष्ट्रपतिमा। त प्रधानमन्त्रीले मलाई मन लाग्यो भन्दैमा मन्त्री परिषदमा सरसल्लाह परामर्श नगरी मन्त्री परिषदको राय नलिकन प्रधानमन्त्री एक्लैले गरेको सिफारिस त्यो मन्त्री परिषदको सिफारिस हुँदैन, त्यो प्रधानमन्त्रीको एकल राय मात्र हुन्छ। प्रधानमन्त्रीको एकल रायलाई हाम्रो संविधानले स्थान दिएको छैन। मैले यहाँनिर निवेदन गर्न खोजेको कुरा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एक्लैले सिफारिस गरे भए पनि त्यो मन्त्री परिषदको सल्लाह, मन्त्री परिषदको सहमतिले भएको निर्णयलाई उहाँले राष्ट्रपतिमा चाहिँ पेश गरेको हो कि होइन, यो संविधानले त्यसको भ्यालिडिटी खोज्थ्यो। मन्त्री परिषदको निर्णयले हो भने त्यो भ्यालिड हुन्थ्यो, प्रधानमन्त्रीको एकल चाहनाले हो भने त्यो भ्यालिड हुन्न थियो। अब यहाँ कुरा के आयो भन्दाखेरि यसरी यो संविधानभन्दा बाहिरको वर्तमान सम्माननीय प्रधानमन्त्री हाम्रो नेपालको संविधानको धारा 176 1 बमोजिमको प्रधानमन्त्री हो होइन, 2 बमोजिमको हो होइन, 3 बमोजिमको हो होइन, 5 बमोजिमको हो होइन, 7 बमोजिमको हो होइन। त्यति मात्र होइन, उहाँ प्रतिनिधि सभाको सदस्य पनि होइन।
यसलाई यसरी भन्न मिल्दैन। तपाईँले अहिले जसरी व्याख्या गरिराख्नु भएको छ, जेनजी आन्दोलनको राजनीतिक उथलपुथलको जगमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, यसलाई हामीले 62-63सँग जोड्न सक्छौँ। 62-63 सालमा आन्दोलन भयो, 56 सालमा सम्पन्न निर्वाचनको वैधता 5 वर्षको हिसाबले पनि 61 साल वैशाखसम्म सकिसक्थ्यो। तर 62-63को आन्दोलनपछि मरेर मसान भइसकेको काहीँ संसद पुनर्स्थापना गर्ने भन्ने कुरा 47 सालको संविधानको कुनै धारामा छैन होला। राजा ज्ञानेन्द्रले आन्दोलनको बलमा संसद पुनर्स्थापना गरिदिनु भयो, त्यही पुनर्स्थापित संसदले संविधान सभाको चुनाव गर्दै आजसम्म आएको हो भने त त्यहाँ ती अवैध हुन जान्छ क्या अहिले यो कुरा खोज्दै जाने हो भने, होइन? त्यसकारण म भन्दैछु कि 62-63 सालमा जनताको बलमा स्थापित शक्तिलाई मानेर राजा ज्ञानेन्द्रले मसान भइसकेको संसद बिउताइदिनु। अहिले 82 सालमा 22 र 23 गते जेनजी आन्दोलनको बलमा, राजनीतिक बलमा धारा, संविधानको धारा पढ्न लागेन नि त त्यति बेला, त्यो वेद पल्टाएर पढ्ने अवस्था पनि थिएन। जनमतलाई मानेर त्यसको बलमा त्यो भ्याकुम हुन दिन भएन नि। केपी ओलीले राजीनामा दिइसकेर सुशीला कार्की प्रधानमन्त्री हुँदासम्म केपी ओली कार्यवाहक प्रधानमन्त्री थिए। धेरै दिन सरकार कार्यवाहकमा चल्न सक्ने र त्यो भ्याकुम हुने स्थिति नभइसकेपछि राष्ट्रपतिले बडो जुक्ति लाएर सेनापति, राष्ट्रपति, माधव नेपाल, प्रचण्ड लगायतहरू बसेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको यो जेनजी आन्दोलनको बलमा भनिएको छ। तपाईँले धारा खोज्नु भने त यो कहीँ भेटिँदै भेटिँदैन, स्यालको सिङ खोजे जस्तो हुन्छ, त्यो मान्नुहुन्न?
यस्तो यो हामी स्यालको सिङ खोज्दै छैनौँ,
त्यो आन्दोलनको बलमा भयो क्या, संविधानका धारा धारा त खोज्न सकिँदैन नि।
होइन, हामी यहाँ यो संविधानलाई स्यालको सिङ बनाइयो, विडम्बना यहाँनिर हो। र जहाँसम्म अब तत्कालीन श्री 5 ज्ञानेन्द्रबाट गरिएको कुरा जुन हो, अब त्यो सन्दर्भमा म थोरै निवेदन के गरौँ भन्दाखेरि संविधानको कानुनको पालन गर्ने सबैभन्दा बढी चाहिँ पालनकर्ता नेपालमा राज संस्था नै रहेछ। राज संस्थाले नेपालमा राज संस्था रहुन्जेल तत्कालीन नियम कानुन, संविधान नियम कानुन अनि त्यसपछि मूल्य मान्यता, प्रचलन, परम्परा, यी सम्पूर्ण कुराहरूलाई चाहिँ राज संस्थाले बडा निष्ठापूर्वक पालन गर्यो। तर राज संस्थाको अवसानपछि या राज संस्थाको बहिर्गमनपछि के भयो भन्दाखेरि संविधानको उल्लङ्घन गर्ने, नियम कानुन तोड्ने काम मात्र भयो। एउटै कुरा केमा जोड दिइयो भन्दाखेरि मैले सबैभन्दा बढी सत्ताको पावरको एक्सर्साइज कसरी गर्ने, मैले अरू नेताले भन्दा, अरू चाहिँ नै मन्त्री प्रधानमन्त्रीले भन्दा बढी सम्पत्ति कसरी आर्जन गर्ने, देश विदेशमा आफ्नो त्यो गैर कानुनी तौरले आर्जित सम्पत्तिलाई अरूको भन्दा बढी चाहिँ नै कसरी राख्ने, यो कुरामा बडा कम्पिटिसन भयो, बडा प्रतिस्पर्धा भयो। अब जहाँसम्म प्रश्न हो, प्रतिनिधि सभा राजाले चाहिँ विघटित प्रतिनिधि सभालाई त्यो
मसान भइसकेको भनौँ न एक प्रकारले,
मसान भइसकेको, अर्थात् त्यो चाहिँ नै मृत भइसकेको हो, मृत भइसकेको प्रतिनिधि सभालाई चाहिँ राजाले बिउताए या पुनर्स्थापना गरे।
सम्भवै थिएन त्यो। त्यो राजनीतिक बल, जनताको बल, आन्दोलनको बल
त्यो त संविधानको धाराको व्यवस्था थिएन, त्यो चाहिँ नै जनताको जनआन्दोलनको बल, अर्थात् जन इच्छा हो, त्यो तत्काल आन्दोलनको माध्यमबाट प्रकट भएको जनचाहना हो भन्ने कुरा जो हो नि, यसमा केही कुरा त मैले अघि भनिसकेँ।
हो। त्यसै गरी
राजाबाट संविधान उल्लङ्घन गर्ने काम कहिल्यै भएको होइन, राजाले प्रतिनिधि सभाको पुनर्स्थापना गरेको पनि होइन। राजालाई संविधान उल्लङ्घन गर्न लगाइएको हो, राजालाई तत्काल विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्न लगाइएको हो, बाध्य पारिएको हो। यहीँनिरबाट अब यो सम्पूर्ण डिजाइनहरूका श्रृङ्खलाहरू, क्रमहरू सुरु हुन्छन्। र अब यहीँनिर म थोरै निवेदन के गरौँ भन्दाखेरि त्यहाँदेखि त्यही तत्कालीन प्रतिनिधि सभाको जुन पुनर्स्थापना वैशाख 11 गतेको घोषणाबाट
63 वैशाख 11।
हो, 2063 वैशाख 11 को घोषणाबाट जुन संसदको पुनर्स्थापना गर्न लगाइयो हो, त्यहीँदेखि हालसम्मका घटनाक्रमहरू बडा विचारणीय छन् र त्यसमा म संक्षेपमा टच मात्र गर्नेछु र यो संविधानको प्रस्तावनालाई म निवेदन गर्न चाहन्छु। यो संविधानको प्रस्तावनाको चाहिँ पहिलो अनुच्छेदको मैले सबै पढेन। सार्वभौम अधिकार, जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै, यहाँनिर आत्मसात गर्दै भन्ने शब्द जो छ यसमा बडा रहस्य छिपेको छ। जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई प्रत्याभूति गर्दै किन भनिएन, सम्मान गर्दै किन भनिएन? त्यसलाई चाहिँ त्यसको चाहिँ कार्यान्वयन गर्दै किन भनिएन? आत्मसात मात्र भनियो। आत्मसात भनेको के हो? मनन मात्र हो। मनन गर्नुभन्दा बाहेक, मननभन्दा बाहेक त्योभन्दा उतातिर त्योभन्दा पल्तिर केही पनि होइन। नम्बर 1 षड्यन्त्र। नम्बर दोस्रो, त्यसैको दोस्रो अनुच्छेदमा के भनिएको छ भन्दाखेरि शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै, यहाँ सम्मान गर्दै, सम्मान गर्दै मात्रै भन्यो, पुनर्स्थापना गर्ने प्रतिबद्धता गर्दै भनेन। शहीदहरूलाई सम्मान गर्दै, शहीदहरूको हकमा ठिक हो, तर शहीदका परिवारको चाहिने भरण पोषणको त्यो प्रबन्ध हुनुपर्छ पर्दैन, त्यसको प्रत्याभूति शहीदका परिवारले पाउनुपर्छ पर्दैन, के त्यो पायो? अनि अर्को कुरो, बेपत्ताको खोजी हुनुपर्छ कि खालि सम्मानले पुग्छ? अनि पीडितलाई संविधानमा एक शब्द सम्मान गर्ने भनेर हुन्छ कि पीडितलाई चाहिने राहत पुनर्स्थापनाको आवश्यकता पर्छ? यहाँनिर सम्मान गर्दै मात्र भन्यो, त्यो प्रत्याभूति गर्दै, परिपूरण गर्दै या चाहिने यस्तो किसिमको प्रबन्ध गर्दै शहीदहरूका परिवार, बेपत्ता पारिएका व्यक्तिहरूको चाहिने खोजी, अनि त्यसपछि पीडित नागरिकहरू जो जति पनि पीडित छन् उनीहरूको भरण पोषण र बाँकी उनीहरूको चाहिने परिवारको कसरी प्रबन्ध गर्ने त्यो बोलेन। सम्मान गर्दै, सम्मान मात्र भन्यो, सम्मानले पुग्छ। एक त्यस्तै अर्को अन्तिम अनुच्छेदमा के भनिएको छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गरिएको छ। आकांक्षा मात्र भने, आकांक्षा भनेको अन्तर्मनको चाहना मात्र हो, बाहिर अरू प्रकटित माग या त्यसको मागको सम्बोधन वा कुनै आवश्यकताको परिपूरण, कुनै आवश्यकताको चाहिने सम्बोधन, त्यसका उपाय त्यो कुनै पनि होइन, केवल खालि आकांक्षा। अब यहीँनिर हामी आम सम्पूर्ण नेपालीमाथि धोका भयो। यसबाट के कुराको सिद्ध हुन्छ भन्दाखेरि यो संविधानको डिजाइन लेखन नेपालीबाट भयो होला, अब संविधानका विज्ञहरूबाट भयो होला, यो संविधान निर्माण के के आयोगहरू समितिहरू विभिन्न बने, यो संविधानको निर्माण हुनका लागि 4 वर्ष अनवरत मुलुकले मेहनत गरेको छ। 4 वर्ष मेहनत गरेको छ 2062-63 देखि, अनि 4 वर्ष होइन
64देखि 2072 भने 8 वर्ष
2064देखि हो 8 वर्ष ठिक। अब यसमा दुईटा संविधान सभा हामीले बेहोरेका छौँ, नेपालले दुईटा संविधान सभा बेहोर्यो। अनि त्यसपछि दोस्रो संविधान, पहिलो संविधान सभा त संविधान निर्माण गर्नै नसकेर ऊ चाहिँ नै असफल भयो, विघटन भयो।
विघटन भयो।
अनि दोस्रो संविधान सभाले भरमग्दुर कोसिस गर्यो। यो संविधान निर्माणका लागि विश्वमा सबैभन्दा ठुलो धनराशि खर्च भएको छ। एक। दोस्रो, 4 वर्ष विज्ञहरूले चाहिँ यसमा मेहनत गरेका छन् तब यो संविधान भएको छ। दुईटा संविधान सभाको दुईवटा संविधान सभा नेपालले बेहोरेको छ। यसरी त्यसको सम्पूर्ण परिणाम स्वरूप यो संविधान आएको छ। यो संविधानमा पनि यसरी नेपाली जनतालाई चाहिँ झुक्काइएको छ। संविधानका विज्ञहरूले पनि यी शब्द चयन, शब्द छनौटमा ध्यान पुर्याएनछन्। यहाँनिर संविधानका विज्ञहरूको, हाम्रा नेपालका संविधानका विज्ञहरूको चाहिँ नै, हाम्रा एक्सपर्टहरूको, हाम्रा फाउन्डिङ फादर अफ the कन्स्टिट्युसनका चाहिँ नै उनीहरूको ध्यान जान सकेनछ। यो स्वतः विदेशी खेलोमेलोबाट यो संविधानको निर्माण भएको हो भन्ने कुरा यसरी प्रष्ट हुन्छ। यसको प्रस्तावनाले नै यो कुराको पुष्टि गर्छ।
भनेपछि यो संविधान आज जीवित छ कि, यो संविधान आज मृतक छ कि, एक्टिभ छ कि, प्यासिभ छ कि, यो संविधान अन्तर्गत सुशीला कार्कीलाई प्रधानमन्त्री कि सुशीला कार्की छिन् कि संविधान छ भन्ने अवस्था छ, सुशीला कार्की छैन कि संविधान छ कि, जीवित छ कि मृत छ कि, आज कसरी देश चलिरहेछ, संविधान बिना देश चल्ने बेलायत बनायो हो कि हाम्रो देश लिखित संविधान नभएको के छ आजको दिनमा तपाईँ र मैले कुराकानी गरिरहेको।
हो, धन्यवाद प्रश्नको लागि, धन्यवाद। अब कुरा के हो भने संविधानले सुशीला कार्की अहिलेको चाहिँ मन्त्री परिषद अर्थात् 2082 भदौ 27 देखि अहिलेसम्मका कुनै पनि यो चाहिँ नेपालको कार्यपालिकाका काम कारबाहीलाई यो संविधानले चिन्दैन, जान्दैन,
सुशीलाले संविधान चिन्दैनन्, संविधानले सुशीला चिन्दैन, त्यही हो।
चिन्दैन हो। अनि त्यसपछि अर्को कुरा एज वेल एज कहाँनिर हो भन्दाखेरि यो अवस्थाको सर्जक भनिएका बडा जुक्ति लगाएर संविधान जोगाए भन्नेले नै बडा जुक्ति लगाएर उहिलेदेखि अहिलेसम्मको म चाहिँ यो काठमाडौँमा पढ्नु हुँदादेखिको, नेपाल विद्यार्थी सङ्गठनको सदस्य हुँदादेखिको, अनि अब त्यसपछि विभिन्न यो प्रतिनिधि सभाको पछि चुनावमा जानुभयो, प्रतिनिधि सभाको सदस्य हुँदै हुँदै मन्त्री हुँदै हुँदै देखि लिएर यो प्रधानमन्त्रीको निर्वाचनमा संसदमा 18-18 पटक उहाँ चाहिँ पराजित हुँदासम्मको त्यो सम्पूर्ण कुरा र पछि हाल राष्ट्रपति हुँदासम्मको, अर्थात् यसलाई समग्रमा भन्नुपर्दाखेरि नेपाल राष्ट्रको हित विरुद्धमा, नेपाल राष्ट्रको एउटा अस्तित्वको समाप्त गर्नमा, यो संविधानको अस्तित्व समाप्त गर्नमा वर्तमान हाल चाहिँ यो संविधानलाई बडा जुक्ति लगाएर मैले जोगाएँ भन्ने
उनले जोगाए कि मारे त?
म त्यही निवेदन गर्दैछु। बडा जुक्ति लगाएर संविधान जोगाएँ भन्ने सम्माननीय राष्ट्रपतिज्यूबाट यो संविधानको अन्त्य चाहिँ नि, यो संविधानको अन्त्य 2082 भदौ 27 गते गरिएको छ। त्यसमा मलाई एउटा सानो गद्यांश याद आयो। नाट्यशाला छ आकाश नाचने बिजुली नटी, ताल दिन्छ तबल्ची झैँ मेघ धाकेटी धाकेटी भनेर एउटा यो चाहिँ नि एउटा यो ऊ छ, यो काव्य ऊ छ, लय छ। हो, यहाँनिर यो संविधान टोटल भत्काउने, यो संविधानलाई तहस नहस गर्ने काम चाहिँ वर्तमान सम्माननीय राष्ट्रपतिज्यूबाट भयो। त्यसलाई ताल दिन्छ तबल्ची झैँ मेघ धाकेटी धाकेटी भने जस्तै त्यसलाई ताल दिने काम नेपालको सम्मानित सर्वोच्च अदालतका नेपालका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूबाट भयो। त्यतिले पुगेन, हर हर महादेव पानी देऊ देऊ त्यतिले पुगेन, अलि थपिदेऊ भने जस्तै यतिले कहाँ पुग्छ र? यसलाई त बडा विध्वंस गरेर यसलाई नाङ्गे झार बनाएर नग्न बनाएर समाप्त गर्नुपर्छ भनेर फेरि पूर्व सर्वोच्च अदालतका पूर्व माननीय न्यायाधीश अनिल कुमार सिन्हाज्यूलाई चाहिँ नि मन्त्रीमण्डलको सदस्य बनाएर मन्त्री बनाएर यसरी यो संविधानको समाप्त गरियो।
भने यो संविधान जीवित छैन।
संविधान जीवित छैन।
कसरी चलिरहेछ त देश? राष्ट्रपति छन्, यही संविधानले परिकल्पना गर्छ। राष्ट्रपति गणतन्त्र राष्ट्रपति, यो संविधान नभए राष्ट्रपति पनि छैनन्। आज राष्ट्रपति राष्ट्र प्रमुखको हैसियतले कतारको भ्रमणमा छन्, छैनन् भनौँ
यो संविधान थियो, यो संविधान छ मान्ने हो भने यही संविधान भित्र चाहिँ नि जुक्ति लगाउनेले उपाय, संवैधानिक उपायको किन खोजी नगरे? यो प्रतिनिधि सभाको विघटन नगरी नहुने आवश्यकता कहाँनिर पर्यो? त्यत्रो टटकारो आवश्यकता प्रतिनिधि सभाको विघटन यदि गर्ने होइन भने प्रतिनिधि सभाकै अस्तित्वमा प्रश्न उठ्ने वा नेपालको लोकतान्त्रिक अभ्यासमै प्रश्न उठ्ने या नेपालको अस्तित्वमै प्रश्न उठ्ने अवस्था कहाँनिर आयो र प्रतिनिधि सभाको विघटन भयो? एक। दोस्रो, प्रतिनिधि सभा बाहिरकोले चाहिँ बाहिरको मान्छेलाई प्रधानमन्त्री चाहिँ नियुक्त गर्न मिल्ने कि नमिल्ने, त्यो प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभाको विघटन गर्न पाउने कि नपाउने भन्ने कुराको अलिकति पनि किञ्चित महसुस पनि ती सम्माननीय ती माननीय ज्यूहरूबाट किन गरिएन? र यसको अर्थ के हो भन्दाखेरि हामीले जे गरे पनि हुन्छ, नेपाली जनताले मान्नुपर्छ, नेपाली जनताको त्यो बाध्यता हो। हामीले जे गरे पनि हुने, नेपाली जनताले जे गरे पनि मान्नुपर्ने। ठुला बडाले अर्थात् राष्ट्रपति प्रधानमन्त्री जान्ने मान्ने ठुला बडाले जे गरे पनि नेपाली जनताले मान्नै पर्ने नेपाली जनताको बाध्यता हो। त्यो नैसर्गिक बाध्यता जो चाहिँ नि परम्परादेखि कुलान्तदेखि मानिआएको चलिआएको बाध्यता जस्तो त्यो बाध्यता त्यो मान्नै पर्ने हो। अनि नेपालका ठुला बडाले जे पनि गर्न छुट पाउने हो भने यो संविधान किन चाहियो?
भने आज देश कसरी चलिरहेछ त?
देश गैर संवैधानिक तौरले चलिरहेको छ, त्यसकारण संविधान बिना
बिना संविधान बिना बाध्य रहेछ त, किन चाहियो त संविधान? त्यसो भए
यो संविधान 2082 साल भदौ 27 गतेबाट छैन, 27 गतेबाट यो संविधान छैन।
27 गते नै मर्यो।
कथित तौरले संविधान पनि सधैँ छ, अझ सधैँ छ मात्र होइन, यो संविधान मैले जोगाएको छु, जुक्ति लगाएँ राष्ट्रपतिज्यूबाट जो भनिएको छ त्यस्ता जुक्ति नबुझ्ने अब कुनै नेपाली छैनन् भन्ने कुरा पहिला उहाँले महसुस गर्नु पर्यो, याद गर्नु पर्यो, त्यो बुझ्नु पर्यो। अर्को कुरा, गैर संवैधानिक काम कारबाही हुँदा म सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाखेरि मेरो पदीय हैसियतले कोही बाध्यतामा पऱ्यो होला, जे भयो होला, जसो भयो होला, केही कानुनको दायराभन्दा बाहिर गएर केही काम कारबाही हुन गयो होला, त्यो सर्वोच्च अदालतको काम कारबाही हो भन्ने हिसाबले सबै नेपालीले मान्नु पर्यो होला, त्यो अलग कुरा हो। तर अब चाहिँ नि मैले गैर कानुनी गैर संवैधानिक बाटो समात्छु भने मेरो त्यो गैर संवैधानिक काम कारबाहीलाई कुनै पनि नेपाली मान्न बाध्य छैन भन्ने कुरा उहाँ सुशीला कार्कीज्यूले किन नबुझे?
भने अब के त विकल्प? चुनाव हुन्छ फागुन 21 मा?
नेभर। चुनावको यो संविधानले परिकल्पना गर्दैन। किन भन्दाखेरि यो संविधान विपरीतको सरकारले गरेका काम कारबाहीहरू जन्मदेखि हालसम्मका र पछिसम्म हुने, जबसम्म यो सरकार रहन्छ, जबसम्म संविधान आफ्नो लिकमा आउँदैन, आफ्नो ट्र्याकमा आउँदैन, आफू सुचारू हुँदैन, तबसम्म ती गैर संवैधानिक सरकारले गरेका कुनै पनि काम कारबाही, सबै काम कारबाही अवैध हुन्।
भने सुशीलाले गरेका सबै काम अवैध हुन्छ।
त्यसमा चाहिँ हामीले सम्मानित सर्वोच्च अदालतमा यो रिट निवेदन गरेका छौँ। त्यसमा यो कारण देखाउ आदेश जारी भएको छ। अब मङ्सिर 4 गते तारेक छ। म पनि हो, मेरो रिट निवेदन 082 082 WC 0036।
भनेपछि अब अन्तिममा छु म। अब भन्नुहोस् त, अब सुशीला कार्कीले गरेका सबै काम अवैध, रामचन्द्र पौडेलले संविधान मारिसके, संविधान छैन, भनेपछि अबको निकास के हो त भन्नु त?
अवैध हो छैन।
अब के छ त?
अबको निकास भनेको मुलुकको अस्तित्व रक्षा गर्नु नै नेपालीको परम कर्तव्य र त्यो राष्ट्रिय अभिभारा भएको हुनाले स्वदेश विदेशमा जो जहाँ जुन अवस्थामा रहेका नेपालीले पनि अब नेपाल खोज्नु पर्यो, नेपाल जोगाउनु पर्यो। त्यसको लागि पूर्व राजादेखि लिएर अब सम्पूर्ण नेपाली एक भएर अझै बुद्धिमानी कुरा के हुन्छ भन्दाखेरि हामीले 2063 सालबाट नेपालमा जो नेपालका हित विपरीतका, नेपालका अहितमा जे जे नाजायज काम गर्यौँ त्यसबाट हामी सोचिन चाहन्छौँ, हामी मौका पाऊँ भनेर नेपाली जनतासँग ती दलहरूले पनि क्षमा याचना गर्ने अवसर माग्ने, नेपालबाट बलात् ढङ्गले नेपाली जनताको नेपालको एउटा राज संस्था र नेपाल र नेपाली परस्पर एकअर्काको परिपूरक अभिन्न अङ्गको रूपमा रहिआएको त्यो चाहिने संस्थालाई नेपालबाट, नेपाली जनताबाट जो हामीले विच्छेद गरायौँ, राज संस्थाको अन्त्य जो गरायौँ, त्यो हाम्रो अक्षम्य गल्ती रहेछ। अब यो मुलुकमा राजाले पुनः आफ्नो जिम्मेवारी लिनु पर्यो भनेर राजनैतिक दलहरूले राजालाई पनि कन्भिन्स गर्ने, नेपाली जनतालाई पनि कन्भिन्स गर्ने, यो एउटा उपाय।
त्यो बाहेक अर्को
अनि नेपाली जनताको विषयमा हकमा भन्नुपर्दा सबै नेपाली जनताले एकजुट भएर अब यो राष्ट्रको एउटा यो यस्तो अप्ठ्यारो घडीमा सबै एकजुट भएर नेपालको उज्जवल भविष्यका लागि, नेपाललाई निकास दिनका लागि, नेपाललाई उकास दिनका लागि अब राज संस्थालाई पुनर्स्थापना गरेर नेपाललाई नयाँ लयबाट अगाडि बढाउनु, योभन्दा अर्को विकल्प छैन।
त्योभन्दा अर्को विकल्प छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।